महावीर थापा मात्र नभइकन महावीर कर्म पनि मैले देखेँ। सीता माता भनेको राष्ट्रकै पनि हो हैन, त्यसको लागि मैले पनि कर्म गर्नुहुन्छ। राष्ट्रका जोसुकै पुत्रहरूले एउटा आफ्नो संस्कार र संस्कृतिलाई बचाउनु हुन्छ भनेर उहाँले आएर आज यहाँ बस्नुभएको। माता हो सीता माता भनेको आजसम्म कसैको एउटा पद लोभ लालच कुनै पनि धारण नगरेको मान्छे मैले भनेको, क्रियै बस्नु पर्दैन, 10 कर्म गर्नै पर्दैन, यसलाई केही नै गर्नु पर्दैन चाहिँ मैले भनेको होइन।
Subscribe now and press the bell icon.
Sir स्वागत छ।
हस्,
यतिखेर हुन त यहाँले केही समय अगाडि प्रधानमन्त्रीको सपोर्टमा बोल्नु भएको थियो, डाक्टर तोसीमा कार्कीलाई पनि भव्य रूपमा गाली गर्नुभएको छ, तारा बराललाई गाली गर्नुभएको छ, तर प्रधानमन्त्री स्वयंले उहाँको पत्नीको काजक्रिया गर्नु भएन भनेर आज दोस्रो व्यक्ति काजक्रिया बसेको ठाउँमा हामीले तपाईँलाई देखिरहेका छौँ। कसरी आइपुग्नु भयो यहाँ?
अब यो भनौँ एउटा मिडियाको मार्फतबाट एउटा फेसबुक पनि हेरेँ मैले, अब यो टिकटक पनि देखेँ होइन। एउटा मलाई एउटा के खुसी लाग्यो भनेदेखि महावीर थापा भनेपछि एउटा मेरो बन्धु पनि हो कि भनेर आउँदा आखिरी मेरो हन्ड्रेडमा हन्ड्रेडै बन्धु हुनुहुँदो रहेछ। उहाँको चाहिँ एउटा कुरो महावीर थापा मात्र नभइकन महावीर कर्म पनि मैले देखेँ होइन। यस्तो किनभनेदेखि अहिले यस्तो शोकमग्न परिवारमा एउटा दुःख परेको बेलामा एउटा अलिकति हामीले भन्ने हो भने प्रेत आत्मालाई 10 कर्म गरेर 10 दिनको दिनबाट कर्म गर्दै जाँदाखेरि हामी अनि पितृ आत्मा हुन्छ। जब 12 दिनको काम गरिसकेपछि मात्र पितृ आत्माको रीति तिथि मिति तोकिन्छ, नत्र त्योभन्दा पहिलासम्म प्रेत आत्मा हुन्छ। प्रेत आत्माले शान्ति नपाउला, मलाई सपनामा दिनुभयो एउटा, किनभने मातृभूमिको एउटा माता हो सीता माता भनेको राष्ट्रकै पनि हो होइन। त्यसको लागि मैले पनि कर्म गर्नुहुन्छ। राष्ट्रका जोसुकै पुत्रहरूले एउटा आफ्नो संस्कार र संस्कृतिलाई बचाउनु हुन्छ भनेर उहाँले आएर आज यहाँ बस्नुभएको रहेछ। मैले खोज्दै आउँदाखेरि मलाई नि पत्ता लाग्यो, यो सौभाग्य मैले पनि पाएँ। एउटा आफ्नो हामी पनि भीषण थापा र अमरसेन थापाका खलक हौँ होइन। हाम्रो
तर प्रधानमन्त्री त संस्कृतिको चाहिँ ठिक्क विरोध गर्दो रहेछन् नि होइन, तपाईँको भनाइ अनुसार त यहाँ
होइन अब विरोध गर्नुभयो या कार्यव्यस्तताले आउनु भएन या भित्री मनमा मैले गर्नुहुने काम गरेँ भन्नेवाला उहाँलाई पछुताउ छ या के छ
यहाँले केही दिन अगाडि भन्नुभएको थियो नि, डाक्टर तोसीमा कार्कीलाई पनि यहाँले गाली गर्नुभएको छ, तारा बरालको स्ट्याटसलाई पनि गाली गर्नुभएको छ तपाईँले।
होइन। मैले गाली गरेको छु। यस्तो शोकमग्न भावविह्वल अवस्थामा चाहिँ
तर आखिर पर्ने त रहेछ नि त, एउटा व्यक्ति मर्दाखेरि क्रिया गर्नुपर्ने रहेछ यसरी चाहिँ होइन, जुन व्यक्तिले चाहिँ मुक्ति पाउँदैन भनेर चाहिँ अर्को व्यक्तिहरू चाहिँ यसरी आएर क्रिया बस्नुपर्ने, काज क्रिया गर्नुपर्दाखेरि प्रधानमन्त्रीलाई के यो विवेक नभएको हो, अर्थात् उहाँलाई चाहिँ मैले जे गरे पनि हुन्छ भन्ने भएको हो एउटा राष्ट्रको प्रमुख जस्तो व्यक्तिलाई?
होइन, एउटा कुरो त यो हेर्नुहोस्, अलिकति नराम्रो खालको यसमा स्वार्थ पनि छ होइन, दुनियाँ कुराहरू छ। अब कहिलेकाहीँ चाहिँदा नचाहिँदा गतिविधि हेर्दाखेरि ऊ गर्छ। मैले तपाईँको तोसीमा कार्कीदेखि लिएर साराहरूलाई चाहिँ मैले के भनेको भन्दाखेरि शोकमग्न भएको बेलामा चाहिँ जथाभावी बोल्नु हुँदैन, किनभने अहिले भावविह्वल अवस्था जसलाई नै पर्छ, समस्या र आपद जसलाई पनि पर्छ। एउटा राष्ट्रको माता हो सीता माता भनेको आजसम्म कसैको एउटा पद लोभ लालच कुनै पनि धारण नगरेको मान्छे मैले भनेको, क्रियै बस्नु पर्दैन, 10 कर्म गर्नै पर्दैन, यसलाई केही नै गर्नु पर्दैन चाहिँ मैले भनेको होइन। अहिले त्यो नगरेको देख्दा हाम्रो पनि वंशमा एउटा हिजो एउटा राष्ट्रको विभूतिका सन्तानहरू हामी एउटा हाम्रो बगाले थापाको एउटा हाम्रो पुर्खाको मान्छे आएर एउटा महावीर जस्तो मान्छेले बस्दिनु भएको हुनाले मलाई चाहिँ धेरै आभारी पनि लाग्यो, खुसी पनि लाग्यो। एउटा राष्ट्रको सपुत पुत्र भन्ने चाहिँ उहाँ पनि हुनुभयो। हाम्रो धर्म संस्कृति हाम्रा मान मर्यादाहरू यसरी नष्ट हुनु हुँदैन है, प्रेत आत्माबाट पितृ आत्मामा ल्याइदिनुपर्छ भन्ने कुरो उहाँले महान आफ्नो कर्म सम्झेर आएर आज यो 10 क्रिया गर्नेमा उहाँले 8औं दिनबाट सुरुवात गर्नुभयो। 8औं दिनमा सुरुवात भएको पनि म तपाईँलाई विशेष बताइदिन्छु। यो कोरोना पछाडिबाट 8औं दिनबाट सुरुवात गरेर 12-13 दिनको दिन चाहिँ काम सकिने भन्न खोजेको कुरो के भने 5 दिनको दिन काम सकिने। यो कोरोना रोग महामारीबाट चाहिँ यो चलन आएको हो, यसलाई 5 दिनमा सकिएको भन्नुपर्छ।
ए भनेपछि धर्मग्रन्थ अनुसार जेसुकै होस्, मान्छेले जसरी बनाए पनि चलन त्यो चलन अनुसार चाहिँ जाने भन्ने खोज्नुहुन्छ,
होइन, धर्मग्रन्थ अनुसार हो भनेदेखि त सुरुवातदेखि नै तपाईँ गर्नुपर्ने हो।
किन गरिएन त?
अनि यसो नि धर्मग्रन्थका अगुवाईहरू बाहुनवादहरूदेखि लिएर सारा अलिकति ज्योतिष शास्त्रहरू होइन, पञ्चाङ्ग निर्णायक समितिहरूदेखि लिएर वरिष्ठ बनाउँदाहरूले जस्तो जे पनि हुन्छ भनेपछि त्यही संस्कारमा गयो त एउटा क्षेत्रीलाई त बाहुनले जे भने त्यो लाग्यो। तर संस्कार हिसाबले हो भने तपाईँ सुरुवातदेखि भनेको एउटा प्रेत आत्मा र राम्रो कर्म 10 कर्म गर्ने हो भने सुरुवातदेखि गर्नुपर्ने हो। त्यसमा पनि अब गुरुहरूको परामर्श र सल्लाह अनुसार उहाँले बुझ्दाखेरि एउटा प्रेत आत्माबाट पितृ आत्मामा लगिदिनु पर्यो। सीता माता एउटा राष्ट्रको माता हो, उहाँहरू कार्यव्यस्तताले या स्वार्थले या राजनीतिक खिचातानले के गरी भ्याउनु भएन, म चाहिँ आफै आएर बस्छु, मलाई सपना दिनुभयो भनेर उहाँले गरेको कार्यमा म सराहनीय छु। यसलाई पनि हामीले हुँदै नहुनुभन्दा यसलाई पनि स्वर्गको बाटो, पितृको बाटो खुला गरिदिने काम गरिदिनु हो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, विचारको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस्, छुट्टिन्छ।